कसैले के डेभलप गरिदिएन, कसैले पनि हामीलाई केही उन्नति गरिदिएन। त्यस कारणले चाहिँ आज हामी सबै नै अब हाम्रो गोर्खे सन्तान, आदिवासी सन्तान हामी अहिले नङ्ग्रा मासु जस्तो मिलेर बसेर चाहिँ अब हामी केही नै गर्नुपर्छ भन्ने हामीले यो शब्दलाई चाहिँ हामीले सरलाई चाहिँ अघि राखेको छौँ। र तपाईँले केही कुरो दुई चारवटा कुरो भनिदियो भने।
ल नमस्कार सबैलाई, थालजोडाको एकदमै सम्पूर्ण परिवारलाई धेरै धेरै सम्झना छ। आज तपाईँहरूको क्षेत्रमा आइपुग्यौँ। डुवर्सको यो भ्रमणमा विभिन्न नगरकट्टादेखिको लिएर हामी यसरी हुँदै हुँदै आज यहाँ आइपुगेका छौँ। अब यहाँबाट हामी एकदमै सुनकोस तल कुमारग्राम पुग्छौँ र 2007देखिको आन्दोलनमा म यो गाउँमा आउन सकेका थिइनँ, तर आज आउन पुगेँ। अघि पनि 3 वर्षको एउटा तपस्या हुन्छ नि, घर छोडेर एउटा विस्थापित जीवन जिएपछि म एउटा जुन एउटा अवस्थामा अघि हुन त अब यो समयमा 2017मा कतैकाल म केही भइरहेको भए आज 3 वर्षको पुण्यतिथि हुन्थ्यो होला, अघि तपाईँले मलाई पाउनु सक्नु हुन्थेन होला, तर भगवान् ईश्वरले आज बचाएको छ, अघि ईश्वरले बचाएको छ। अनि आज ईश्वरले बचाएको आधारमा आज म यहाँ छु। तपाईँहरूको प्रार्थना पूजाले गर्दाखेरि तपाईँले हर समय हर पल तपाईँले एउटा भगवान्लाई हाम्रो अध्यक्षज्यू जहाँ पनि हुन्छ सुरक्षित होस्, अनि जसरी भए पनि हाम्रो गाउँघरमा आओस्, हाम्रो क्षेत्रमा आओस् भन्ने तपाईँहरूको एउटा भगवान्लाई प्रार्थना चढाउनु भयो। यो फलस्वरूप आज तपाईँहरूको प्रार्थनाले गर्दा नै आज म यहाँ आउन सक्षम भएका छु। यसको लागि एकदमै म थालजोडाको सम्पूर्ण परिवारलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र आज जुन प्रकारको एउटा मैले मिटिङको सिलसिलामा त आएको होइन, यसै तपाईँहरूसँग भेटघाट गरेर जाने भन्ने, र जुन प्रकारको आजको अवस्था छ, यो जुन प्रकारको एउटा पहाडको तराईको डुवर्सको अवस्था छ, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी जो पनि आज मुस्लिम कम्युनिटी छ, आज यस्तो भयानक अवस्था छ यो जग्गामा। दिन प्रतिदिन आज कमान बन्द भइरहेका छन्, दिन प्रतिदिन आज रोजगारको धेरैभन्दा धेरै आज अप्ठ्यारो भइरहेछन्। हाम्रो भाइ बहिनीहरू आज तडपिरहेका छन्। यहाँबाट धेरै सन्तानहरू आज पलायन भइरहेछन्। दिल्ली, बम्बई, चेन्नई विभिन्न प्रान्तहरूतिर गएर आज रोजगार खोजिरहेका छन्। हाम्रो गाउँघरमा हाम्रो छोराछोरी पाउन गाह्रो भइसकेका छन्। एउटा हाम्रो पढेर पनि हाम्रो भाइ बहिनी सठिक प्रकारले आफ्नो घर गाउँमा आज रोजगारको एउटा बाटो देख्न पाएका छैनन्। त्यसले गर्दाखेरि पढेर पनि आज विदेशतिर बाहिर बाहिर प्रान्ततिर गएर आज रोजगार गर्न परिरहेका छन्। यो सबैको एउटा जड चाहिँ हो अब रोजगार, एउटा बेकारी समस्या हो। यो बेकारी समस्यालाई समाधान गर्नुको लागि अब हामीले केही कम्बर कस्न पर्छ, केही बाटो निकाल्न पर्छ। आज जुन प्रकारले हिजोको दिनमा हामी एकदमै दुश्मनको तरिकाले बसेका थियौँ, आज टिएमसी के अरे ममता ब्यानर्जीको पार्टी र हाम्रो पार्टीमा दुश्मन जस्तो थियो है, तर आज हामीले त्यो दुश्मनको भावनालाई मात्र राजनीतिक हुँदैन, अब मित्रताको बन्धनले बाँधेर आज हामीले गाउँठाउँको सहर बस्तीको उन्नति गर्नुपर्छ भन्ने विषयमा आज हामी लागेका छौँ। त्यसले गर्दाखेरि म चाहन्छु हिजोको दिनमा तपाईँले जतिको भोग्नु भएका छन्, जतिको पीडा मार्ग भोग्नु भएका छन्, 2007देखिको 2012को बिचमा जुन प्रकारले तपाईँले एउटा पीर मार्ग जाति अस्मिताको माटोको लडाइँ लड्दाखेरि हाम्रो साना साना भाइ बहिनीको भविष्यलाई साकार पार्नुलाई तपाईँले आफ्नो एउटा घर बार छोडेर पनि आज तपाईँले एउटा सङ्घर्षमा उत्रिनु भएको थियो। तर आज कुतत्त्वहरूको एउटा षड्यन्त्रले गर्दाखेरि आज हामी सक्सेस भएका छैनौँ। कुतत्त्वहरूले गर्दाखेरि आज हामी जहाँ हामी लडाइँ गर्छौँ, जहाँ अगाडि बढ्छौँ, त्यहीँ नै हामीलाई धोका दिने काम गरेका हुन्छन्। त्यसले गर्दा आज हामी चाहन्छौँ अब चाहिँ रणनीति राजनीतिलाई चेन्ज गरेर अब काम गर्न पर्छ। अब चाहिँ हामीले हाम्रो छोराछोरीलाई अब सठिक प्रकारले एउटा दिशा निर्देश गरेर हामीले काम गर्न सक्यौँ भने, हाम्रो भाइ बहिनी छोराछोरीलाई बाहिर जानमा रोक्न सक्यौँ भने, यहीँ नै रोजगारको बाटो खोल्न सक्यौँ भने, यहीँ नै विकासको बाटो खोल्न सक्यौँ भने, हाम्रो छोराछोरीलाई यहीँ नै अब शिक्षाको माध्यमबाट सठिक प्रकारले एउटा अगाडि बढाउन सक्यौँ भने त्यो सबैभन्दा ठुलो एउटा उन्नति भएर जान्छ भन्ने हेतुमा आज हामी लागि परेका छौँ। हिजोको दिनमा आदिवासी र गोर्खाको माझमा भयानक लडाइँ भयो। त्यो गोर्खा र आदिवासीको लडाइँ आज सरकारको पक्षबाट, त्यति बेलाका सरकार थिए, सिपिएमका सरकार थिए, सिपिएमका सरकारले आज आदिवासी र गोर्खा माझमा एउटा नङ र मासु मिलेका जस्ता एउटा बसेका व्यक्तिहरूलाई आज भयानक स्थिति पैदा गरेर एउटा राजनीतिक उहाँले फाइदा उठाउने काम गरे। हामीलाई लडाइँ गराए, झगडा गराए, मारामार, काटाकाट, घर जलाउने राजनीति गरे। तर उहाँले पनि अहिले बुझेका छन्, गोर्खा जातिले पनि बुझेका छन्, हामी त यहीँ नै आज दुई पात एक सिरो टिपेर आज यो जग्गामा नै बसेर आज हामीले राजनीति गर्नुपर्छ, यो जग्गामा नै आज हाम्रो छोराछोरी पाल पोषण गरेर बढाउनुपर्छ भन्ने हेतुमा आज आदिवासीले पनि सोचेको छ, राजवंशीले पनि सोचेको छ, आज गोर्खाले पनि सोचेको छ। आज यस्तो प्रकारले आज हामीले सोचेर अगाडि बढ्दैछौँ भने अब यो जग्गाको, यो क्षेत्रको एउटा विकास र उन्नतिको लागि आज गोर्खाको एउटा आइडेन्टिटी पनि आफ्नो जग्गामा छ, आफ्नो स्वाभिमानको लडाइँ पनि आफ्नो जग्गामा छ, सँगसँगै आदिवासीको पनि आफ्नो भाषा, संस्कृत, कला, संस्कृतिहरू सम्पूर्ण आफ्नो जग्गामा छ। यो सबै कुरोहरूलाई लिएर हामीले अगाडि बढेर भोलिको भविष्यलाई तय गर्नुपर्ने एउटा बाटो हामीले रोज्नुपर्छ। म चाहन्छु आज हालजोडाको यो प्राङ्गणमा तपाईँहरूसँग मैले आज मिटिङै गर्नुपर्छ भन्ने हेतुमा त आएको होइन, एकैछिन तपाईँहरूसँग भलो कुशल गरौँ भन्ने विचारमा आएको, एकैछिन। र पनि अब तपाईँले बोलिदिनै पर्छ भन्ने एउटा तपाईँहरूको एउटा विचार मैले यो दुई शब्द हजुरको अगाडि राखिदिएका छु। र अवश्यै तपाईँहरूको गाउँघरमा जुन प्रकारले अहिलेसम्म कसैले पनि आज कुनै विषयमा काम गर्न सकेका छैनन्, मलाई तपाईँले कुनै पनि चिज राख्नुहोस्, कुनै पनि विषय राख्नुहोस्, यहाँको विषयहरूमा म अवश्यै, मैले पनि अवश्यै मेरो सन्तानको निम्ति, आदिवासी सन्तानको निम्ति, यहाँ मुस्लिम सन्तानको निम्ति, आज राजवंशीको निम्ति आज मैले मेरो पक्षबाट, सरकारको पक्षबाट मैले गर्नुपर्छ भने सरकारलाई एउटा मैले कतिवटा उहाँलाई राखेर कुराहरू राखेर तपाईँको घर आँगनमा धेरैभन्दा धेरै अब कमान बन्द हुन थालिसकेका छन्, रोजगार पाउन गाह्रो परिरहेका छन्, दिन प्रतिदिन आज कमान बन्द भएर भोकले मान्छे मरिसकेका छन्। यस्तो स्थिति आज यो तराई डुवर्सको भइरहेछ। अब यो स्थितिदेखि बचाउनका लागि हामीले अगाडि लानका लागि चाहिँ अब हामीले रोजगारको बाटो सठिक प्रकारले आज हामीले एउटा कन्सेप्ट रेडी गरेर आदिवासी पनि अब धेरै पढेलेखी भएका छन्, गोर्खा जाति पनि आज धेरै पढेलेखी भएका छन्, मुस्लिम कम्युनिटीहरू आज राजवंशी पनि धेरै पढेलेखी भएका छन्। उहाँले एउटा सबै मिलेर हामीले अहिले जुन सरकार छ, जुन सरकारलाई आज हामीले एउटा माग्नुपर्ने र उहाँहरूकोबाट गराउनु पर्ने एउटा बाटो हामीले रोज्नुपर्छ। सँगसँगै मेरो पक्षबाट मैले गर्नुपर्ने अघिका दिनमा पनि मैले गर्दै आएका हुँ, गर्छु भन्ने एउटा वचनबद्ध गरेर म जानेछु। तपाईँले कुनै पनि चिजहरू आज यो जग्गामा मैले गर्नुपर्छ भने म गरेको हुन्छु, तर तपाईँहरू एकदमै धैर्य धारणले बस्नुहोस्, सही प्रकारले बस्नुहोस्। अब राजनीतिमा लडाइँ झगडा भन्ने कुरा, हामी एकअर्कामा लडाइँ झगडा भन्ने कुरा चाहिँ हामीले राख्नु हुँदैन। यो लडाइँ झगडाले नै आज हामीलाई यति भयानक स्थिति पैदा गरेको छ। त्यसले गर्दा राजनीतिक पार्टीहरूले पनि आज यही चिजलाई लिएर नै हामीलाई एउटा मोरा बनाउने काम गर्छ, एउटा युज गर्ने काम गर्छ। हामी युज नहौँ, हामी सठिक प्रकारले दिशा निर्देश गरेर हामीले काम गरौँ भन्ने एउटा हजुरलाई एउटा सानो एउटा सन्देश म दिन चाहन्छु। किनभने म एउटा 3 वर्षको विस्थापित जीवन जिएँ। 3 वर्षको अन्तरालमा आज मैले आफ्नो जिन्दगी राजा जस्तो भएको मान्छे, आज राजा जस्तो बसेको मान्छे, आज मेरोमा के चाहिँ थिएन होला, मेरोमा चाहिँ के चाहिँ मैले के चाहिँ आज मैले गाडी घोडादेखि लिएर ऐस आरामदेखि लिएर के चाहिँ मेरोमा थिएन होला, तर मैले सम्पूर्ण विषयलाई सम्पूर्ण मेरो पदहरूलाई, सम्पूर्ण मेरो घर फ्यामिलीदेखि सबै कुरो आज मेरो जाति र अस्मिताको लागि, मेरो साना साना भाइ बहिनी छोराछोरीको भोलिको भविष्यलाई साकार पार्नुलाई मैले यो काम गरेँ। तर आज म त्यहाँ हुँदाखेरि पनि मान्छेले त यो सोचेन कि बिमल गुरुङ जातिको निम्ति लडेको हो, माटोको निम्ति लडेको हो, अस्मिताको निम्ति लडेको हो भनेर सोचेन। उहाँले त झोडा र नालाको मात्र सोचे, एउटा केही के अरे कमाउनु पर्छ भन्ने मात्र सोचे। त्यसले गर्दाखेरि मलाई दुःख लाग्यो, एकदमै दुःख लाग्यो क्या त। आज म बाहिर हुँदाखेरि कसैले पनि गोर्खाल्यान्डको ग भन्ने शब्द पनि उठाएन, एउटा क्यान्डल जुलुस पनि गरेन। एउटा दाजुभाइ दिदीबहिनीले जो पनि अब राजनीतिक नेताहरू गर्नेहरूले बिमल गुरुङ आज जङ्गलमा बस्दाखेरि कसैले एक शब्द गोर्खाल्यान्डको ग भन्ने शब्द पनि नगरिदिँदाखेरि दुःख लाग्यो क्या। मैले भनेको थिएँ नि, एक दिन बिमल गुरुङ जङ्गलमा पनि हुन्छ, त्यति बेला पनि तपाईँले माया गर्नुपर्छ मलाई। त्यति बेला म जङ्गलमा भए तापनि तपाईँहरूको लागि लडेको हुन्छु भनेर भनेको थिएँ। त्यति बेला मलाई जनताले के भने, हामी छौँ अध्यक्षज्यू, हामी छौँ, ज्यान दिन्छु, प्राण दिन्छु, गोर्खाल्यान्ड लिन्छु लिन्छु भने त्यो लास्टमा जङ्गलमा म एक्लै नै भड्किरहेँ, एक्लै नै हिँड्नु पर्नु पर्यो। यस्तो प्रकारको स्थिति मैले भोगेको छु बाबाआमा हो। यस्तो प्रकारले आज मैले यो जग्गाको एउटा सम्पूर्ण यहाँको वातावरणलाई, यहाँको महललाई राम्रो बनाउनलाई, आदिवासी र राजवंशी हाम्रो गोर्खाको माझमा, मुस्लिमको माझमा एउटा सठिक प्रकारले महल राम्रो होस् भन्नुको लागि मैले एक एकजना साना साना बालका नानीलाई नर्सरी स्कुलदेखिको नानीहरूलाई उठाएर मैले आफैले घुस सोरेर, आफैले जुम्रा मारेर त्यो नानीहरूलाई क्लास 12सम्म फाइनल पास गरेर 12सम्म आज एचएस पाससम्म गरेर मैले आज त्यो नानीलाई आज नोकरीमा आज उहाँहरू गएका छन्, आर्मीमा गएका छन्, पुलिसमा गएका छन्, आज टिचर भएका छन्। मेरो हजारौँ हजारौँ आज डुवर्सका नानीहरू आज शिक्षामा आज सठिक प्रकारले उहाँले दिशा निर्देश गरेर आज अति सठिक प्रकारले उहाँले आफ्नो आफ्नो औदा ओगटिसकेका छन्। ती नानीहरूको भविष्यलाई आज मैले किन बनाउन चाहेको भने आज हामी माझमा राजनीति गर्ने नेताहरूलाई चाहिँ म एउटा लेसन दिन चाहन्छु, सबक सिकाउन चाहन्छु भन्ने कुरोमा, ताकि त्यो नानी भोलिको दिनमा फाइनल पास गरेपछि उसले एउटा बुझ्न सक्छ, जान्न सक्छ कि हाम्रो बडाले चाहिँ आज के गर्न चाहेको। हाम्रो बडाले चाहिँ तराई डुवर्समा आज यो शिक्षाको ज्ञान दिएर, आज शिक्षाको ज्ञान दिएर चाहिँ के चाहिँ म्यासेज दिन चाहेको भन्दाखेरि हामी माझमा हिजोको दिनमा तिर हाना थियो, खुकुरी देखादेख थियो, आज विभिन्न प्रकारको आज के अरे भालाहरू हानाहान थियो। त्यो सबै कुरो चाहिँ अब मित्रताको बन्धनले बाँधेर शिक्षा ज्ञान दिएर चाहिँ अब गाउँ गाउँमा घर घरमा आदिवासी नानीहरू पढेको हुनुपर्छ, लेखेको हुनुपर्छ, राजवंशी नानीहरू लेखेको हुन्छ, पढेको हुनुपर्छ, ताकि उसको बाउ आमालाई जो बाउ आमाले बुझ्दैन जान्दैन ती नानीले चाहिँ उहाँलाई बताएर एउटा यो क्षेत्रमा एउटा सामान्य प्रकारको महल बनाउन सकोस् भन्ने हेतुमा मैले आज त्यो नानीहरूलाई शिक्षा ज्ञान दिएर आज त्यो नानी कैयौँ नानीहरू मलाई हिजो अस्ति के अरे सिलगढी आइपुग्दाखेरि धेरै सैकडौँ नानीहरू मलाई भएकोमा यति साह्रो मायाले रुँदै आए, रुँदै आए, बडा तपाईँ आउनुभयो, हामीलाई त्यति नै छ, यति साह्रो खुसी भयौँ हामी, यति साह्रो खुसी भयौँ, अब त हाम्रो भाग्य उदय हुन्छ होला, अब हाम्रो भाग्य अब राम्रो हुन्छ होला। आजसम्म हामी तडपी तडपी बसेका थियौँ, रोई कराई आज बसेका थियौँ। डुवर्सको कन्दाला कन्दामा हामीले बडालाई सोच्थ्यौँ कि बडाले आज हामीलाई शिक्षा ज्ञान दिएको, आज हामीलाई यस्तो प्रकारले आज शिक्षाको बाटोमा हिँडाएर आज हामीलाई यो दृष्टिकोणमा ल्याएको हो। त्यसले गर्दा आज बडा चाहिँ यहाँ आउनुपर्छ। बडालाई हामी भगवान्लाई प्रार्थना पूजा गरेर पनि आज बडालाई यहाँ ल्याउने कोसिस गऱ्यौँ, अन्त ल्यायौँ हामी भनेर उहाँहरू रुन थाले क्या। त्यो यस्तो प्रकारको एउटा भावना जोडेको छ, यो प्रकारको एउटा महल जोडेको छ। डुवर्सको सम्पूर्ण व्यक्तिलाई आज बिमल गुरुङलाई लिडरको रूपमा नहेर्नुहोस् तपाईँले, एउटा माध्यमको रूपमा हो हेर्नुहोस् तपाईँले, माध्यमको रूपमा, गार्जेनको रूपमा हेर्नुहोस् तपाईँले, एउटा अभिभावकको रूपमा हेर्नुहोस्, आज बाउ र आमाको रूपमा हेर्नुहोस् तपाईँहरूले। मैले कहिले पनि डुवर्सलाई भुलिने चेष्टा गरिनँ। कैयौँ नेताहरू आज भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि पहाडमा कैयौँ नेताहरू आए, कैयौँ नेताहरू आएर गए, तर कहिले पनि डुवर्सलाई राजनीतिक महलमा उहाँलाई एउटा युज मात्र गरे, कहिले फर्केर पनि हेर। तर बिमल गुरुङले 2007 देखिको राजनीति गरेर यता आउँदाखेरि आजसम्म बिमल गुरुङले कहिले पनि भुलेका छैनन्। जहिले पनि बिमल गुरुङले आज डुवर्सको लागि सोचेका हुन्छन्, डुवर्सको परिवारको लागि सोचेको हुन्छन्, डुवर्सको मेरो सम्पूर्ण जनताको लागि सोचेको हुन्छन्। म चाहन्छु नै यही विषयमा, किनभने म दार्जिलिङ पहाडको मात्र लिडर होइन, खरसाङको मात्र लिडर होइन, म कालिम्पोङको मात्र लिडर, म सम्पूर्ण भारत देशमा रहेको गोर्खे सन्तानको भविष्य तय गर्नलाई, गोर्खे सन्तानको यहाँको आदिवासी, राजवंशी, बिहारी, बङ्गालीको भविष्य तय गर्न डुवर्सको यो जुन प्रकारको अवस्था छ, यो तराईको जुन प्रकारको अवस्था छ, यो अवस्थालाई आज सठिक प्रकारको व्यवस्था बनाएर भोलिको दुनियाँ राम्रो बनाउनलाई आज कन्सेप्ट गरेको। म चाहन्छु मिस ममता ब्यानर्जीलाई मैले यही अपिल गरेको छु, पहाड तराई डुवर्सलाई लिएर पोलिटिकल पर्मानेन्ट सल्युसन तपाईँले निकालिदिएको हुनुपर्छ भनेर मैले उहाँलाई भनिसकेका छु। आज जुन प्रकारको आज डिप्राइभ छ, आदिवासी डिप्राइभ छ, राजवंशी डिप्राइभ छ, गोर्खा डिप्राइभ छ, आज कैयौँ जग्गाहरू आज डिप्राइभ छ, यो सबै कुरोहरूलाई तपाईँले लिएर चाहिँ आज पोलिटिकल पर्मानेन्ट सल्युसन तपाईँको माध्यमबाट आज गरिदिएको हुनुपर्छ भन्ने कुरामा राखेपछि उहाँले जलपाइगुडीको आँगनबाट पनि उहाँले घोषणा गर्नुभयो कि पोलिटिकल पर्मानेन्ट सल्युसन मै गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसले गर्दा अब हामी लागौँ भारतीय जनता पार्टीले आज हामीलाई यति डरलाग्दो धोका दिएको छ। 15 वर्षको समय हामीले उहाँलाई अन्धाभक्त भएर उहाँलाई सपोर्ट गर्यौँ, अन्धाभक्त भएर हाम्रोबाट जुन प्रकारको हामीले सम्पूर्ण मेरो भाइ बहिनीले आज सिप्चुको प्राङ्गणमा गोली खाएर लक्षलम्बै प्रकारले मर्न परे, मेरो भाइ बहिनीले आज निधारमा गोली खाएर आज मर्न परे। आज त्यो मर्नुको मेन उद्देश्य के हो त? भारतीय जनता पार्टीले आज हामीलाई जुन प्रकारको उहाँले जुन प्रकार हामीलाई राखेका थिए, उहाँलाई कसम खाएका थिए उहाँले, हामी यो गरिदिन्छौँ त, हामी तिमीहरूलाई एउटा सङ्कल्प पत्रभित्र हालेर तिमीहरूको मुद्दालाई हामी साकार बनाउँछु भनेको थिए, मेनिफेस्टोमा हालेर उहाँले भनेका थिए। तर आजसम्म 15 वर्ष बितेर जाँदाखेरि पनि आज भारतीय जनता पार्टीले हामीलाई खेलाउने मात्र काम गरे, युज गर्ने मात्र काम गरे, केही पनि दिएन, एउटा काँटी धरी ठोक्न सकेनन्, सो धरी दिन सकेन। आज भारतीय जनता पार्टीले वीरपाडाको प्राङ्गणमा आएर मोदीजीले 11 जात गोष्ठी घोषणा गरेको 7 वर्ष बितेर जाँदा प्राइम मिनिस्टर मोदीले पनि आज घोषणा गरेको 7 वर्षसम्म हुन नसक्ने आज मोदी कस्तो प्रकारको विचार भावना लिएर गोर्खा जातिले हेर्दो रहेछ भन्ने कुरा आज मैले त्यो सोचेर अब चाहिँ मैले सबक सिकाउनु पर्छ, भारतीय जनता पार्टीलाई सबक सिकाउनु पर्छ। अब भारतीय जनता पार्टीलाई एक एक भोटबाट परिचय दिनपर्छ, ताकि उसले आज 15 वर्षको आज एज, जुन 15 वर्षको एज चाहिँ एउटा नानीलाई जन्मेपछि नि यो नानी फाइनल पास गरेको छ, यो एज आज गोर्खा जातिको इतिहास कोर्नमा आज त्यसले वञ्चित गरेको छ। यो आधारमा चाहिँ म तपाईँलाई अपिल गर्न गाउँ गाउँ घर घर गल्ली गल्ली भड्किँदै हिँडेको छु। म आज घर पनि पसेको छुइनँ बाबा आमा, आज घरको दरवाजा पनि मैले टेकेको छुइनँ। म विस्थापित जिन्दगी आज 3.5 वर्ष मैले बिताए पनि घर फर्केर आउँदाखेरि म घरको दरवाजा पनि आज टेकेको होइन। मलाई अहिले घर पस्नु छैन। म प्रत्येक गाउँघरमा मेरो दुखी आमा बाबालाई भेट्न चाहन्छु। 3.5 वर्षसम्म उहाँसँग आज मैले बात मार्न पाएको छैन, आदान प्रदान गर्न पाएको छैन। उहाँलाई भेट्न चाहन्छु, मेरो दुखेसो उहाँहरूलाई बताउन चाहन्छु। म 3 वर्षको अन्तरालमा मैले के भोगेँ, के पाएँ, कस्तो प्रकारको एउटा मैले सङ्घर्ष गर्न पर्यो, मेरो छोराछोरीहरूसँग आज म यो कुरा बताउन चाहन्छु भनेर आज गाउँ गाउँ गल्ली गल्ली तपाईँहरूलाई आज म बताउन आएको छु। म तपाईँलाई यही रिक्वेस्ट गर्छु, आज भारतीय जनता पार्टीले बीजेपीले आज जुन प्रकारले आज धोकाको राजनीति गरेर, आज षड्यन्त्रको राजनीति गरेर, आज हामीलाई युज गर्ने मात्र राजनीति गरेर, योदेखि चाहिँ अब तपाईँहरूले 2021 को जुन इलेक्सन छ यो जवाब दिने समय हो, यो जवाब दिने समय हो, यो जवाब दिनु सक्नुपर्छ तपाईँले, बुझ्यो नि। यो बिमल गुरुङलाई धोका दिएको होइन, भारतीय जनता पार्टीले बिमल गुरुङलाई मात्र धोका दिएको होइन, 1.5 करोड गोर्खा जातिलाई धोका दिएको, 1.5 करोड गोर्खा जातिलाई आज उहाँले आज आँखा छलेका छन्। म चाहन्छु तपाईँहरूलाई जति पनि आज यो थालजोडाको प्राङ्गणमा बसेका सम्पूर्ण मेरो परिवारलाई, चाहे टिएमसीमा होस्, चाहे गोर्खा जनमुक्ति मोर्चामा होस्, सबैलाई नै एक सूत्रमा भएर अब आउने रणनीतिलाई तपाईँले अगाडि बढाएर सठिक प्रकारले एउटा भोट पनि भारतीय जनता पार्टी कमलको फुलमा भोट हाल्नु हुँदैन, हुँदैन, एकदमै हुँदैन, किनभने हामीलाई धोका दिएको छ। म चाहन्छु आज तपाईँलाई यहाँ मैले दुई शब्द भनेर जाँदैछु, यो नसोच्नुहोस्, म फेरि पनि आउँछु तपाईँको आँगनमा, फेरि पनि आउँछु। अनि फेरि आउँदाखेरि म तपाईँसँग एकदमै नजिक बसेर एउटा आदान प्रदान गरेका हुन्छु। सँगसँगै मैले तपाईँको घर आँगनमा मैले के गरिदिन पर्छ यो पनि तपाईँहरूले मलाई प्रपोजल राख्नु सक्नुपर्छ। अघि पनि म त अर्को जग्गामा गएँ जहाँ चाहिँ बीजेपीको बोर्ड छ, त्यहाँनिर मेरो गोर्खा जनमुक्ति मोर्चाको पनि बोर्ड थियो। त्यो जग्गामा मैले पानीको स्किमहरू, अरू अरू स्किमहरू लिएर आज त्यो जग्गालाई मैले बनाइदिएँ। म चाहन्छु तपाईँहरूको यहाँ दुःख सुख पिर मार्ग हो, पार्टीहरूले कतिवटा रेखदेख गरेको छैन होला, तर म तपाईँलाई मेरो करङ बेचेर भए पनि मैले तपाईँलाई के गरिदिनु पर्छ भने मेरो छोराछोरीको निम्ति, मेरो यो गाउँको निम्ति, आमा बाबुको निम्ति म गर्दैछु। यही शुभ सन्देश राख्दै म हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय नेपाल, जय गोर्खा, जय गोर्खाल्यान्ड।